नेपाली कांग्रेसले केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। शुक्रबार बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले समिति गठन गर्ने निर्णय गरेको हो। कांग्रेसको विधान अनुसार 45 सदस्यीय समिति गठन गर्ने व्यवस्था छ, तर शुक्रबार भने 37 सदस्यीय समिति गठन भएको हो। समितिमा सभापति शेरबहादुर देउवासहित वर्तमान र पूर्व पदाधिकारी सहित शीर्ष नेताहरू छन्।
सम्भवतः मङ्गलबार या बुधबार हामी केन्द्रीय कार्य सम्पादन समितिको पहिलो बैठक बस्छौँ र त्यो पहिलो बैठकबाट अहिले राष्ट्रिय राजनीतिका केही महत्त्वपूर्ण विषयहरू, निर्वाचनसँग सम्बन्धित विषयहरू, त्यसै गरिकन अन्य राष्ट्रिय राजनीतिका केही विषयहरूको बारेमा छलफल गर्छौँ। केही नियमित साङ्गठनिक विषयहरू छन्, खास गरी क्रियाशील सदस्यको यो वितरणका सन्दर्भमा छ, कि जिल्ला अधिवेशन हाम्रो स्थगित भएको छ त्यसका बारेमा छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको आकार ठूलो भएको र सबै विषयमा छलफल गर्न केन्द्रीय समिति बैठक बस्न नसकेका बेला कार्य सम्पादन समितिको बैठक बस्ने कांग्रेसका नेताहरूले बताएका छन्। यसअघि कम्युनिस्ट पार्टीहरूमा मात्रै रहने गरेको केन्द्रीय समितिभन्दा माथिल्लो निकाय कांग्रेसमा भने पहिलो पटक गठन भएको हो।
सरकारसँग जोडिएका अरू केही विषयहरू, सरकार सञ्चालनसँग जोडिएका विषय जसमा पार्टीले दिनुपर्ने केही सुझावहरू छन्, यसका बारेमा हामीहरू छलफल गर्छौँ। अहिले हामीले केन्द्रीय कार्य सम्पादन समितिको सम्भावित तिथिमिति र त्यसमा तय गर्नुपर्ने वा त्यसमा छलफल गर्नुपर्ने विषयहरूको बारेमा सभापति हामीहरू बसेर केही प्रारम्भिक छलफल गऱ्यौँ। अब हामी भरे भोलि फेरि थप बस्छौँ र त्यो बैठकका एजेन्डाहरू र त्योसँग सम्बन्धित विषयहरूको बारेमा छलफल गर्छौँ।
नेपाली कांग्रेसलाई मास बेस्ड पार्टीका रूपमा लिने गरिएको थियो, तर 14औं महाधिवेशनमा क्रियाशील सदस्यता वितरणमा ध्यान दिएको कांग्रेसले सक्रिय कार्यकर्ताहरूको संख्या समेत बढाउने प्रयास सुरु गरेको छ। यसअघिसम्म केन्द्रीय समितिलाई शक्तिशाली मान्दै आएको कांग्रेसले अहिले भने केन्द्रीय समितिभन्दा माथिल्लो संरचना बनाएको हो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।